नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। देशको लागि निरन्तर प्रार्थना। परमेश्वरले हामीलाई नेपाल देशमा जन्म दिनुभएको छ, कुनै संयोगले होइन, तर उहाँको योजना अनुसारले हो। हाम्रो दायित्व केवल व्यक्तिगत जीवन, परिवार वा व्यक्तिगत आवश्यकताहरूमा मात्रै सीमित छैन। त्यसैले हाम्रो जिम्मेवारी केवल परिवार र व्यक्तिगत जीवनका लागि मात्र होइन, देशको भलोको लागि पनि प्रार्थना गर्नु हो। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि विश्वास गर्नेहरूले आफ्नो देश र शासकहरूको लागि प्रार्थना गर्नुपर्छ। 1 तिमोथी 2:1 र 2 मा लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। यस वचनबाट हामी बुझ्न सक्छौँ, जब देशमा शान्ति हुन्छ हामी पनि शान्त जीवन बाँच्न सक्छौँ र देशको निम्ति हामीले प्रार्थना गर्नु अति नै आवश्यक छ। यसै गरी यर्मिया 29:7 भनिएको छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। यो वचनले पनि हामीलाई देखाउँदछ कि हामी बस्ने देशको शान्ति हाम्रो व्यक्तिगत जीवनसँग सम्बन्धित छ। जब हाम्रो राष्ट्रमा शान्ति हुन्छ, हामी पनि सुरक्षित र समृद्धि जीवन बाँच्न सक्छौँ। त्यसैले प्रार्थना केवल व्यक्तिगत आवश्यकता होइन, सामूहिक उन्नतिको आधार हो। आज नेपाल एक निर्णायक मोडमा पुगेको छ। भ्रष्टाचार र अन्याय विरुद्ध उठेको विरोध प्रदर्शनका कारण पुरानो सरकार ढलेको छ। हजारौं नागरिकको आवाज, बलिदान र आँसुहरूले परिवर्तन ल्याएको छ, तर अझै भविष्य भने अनिश्चित छ। नयाँ नेतृत्वको खोजी भइरहेको छ, तर मानिसहरूमा डर, पीडा, शङ्का र अनिश्चितताको वातावरण छ। यद्यपि यस्तो अवस्थामा पनि वचनले हामीलाई निराश हुन होइन, तर घुँडा टेकेर निरन्तर प्रार्थना गर्न सिकाउँदछ। प्रार्थना नै त्यो बाटो हो जसले नेतृत्व गर्नेहरूको हृदय परिवर्तन गर्न सक्छ, राष्ट्रमा मेलमिलाप ल्याउन सक्छ र उज्यालो भविष्यको ढोका खोल्न सक्छ। त्यसैले अहिले हाम्रो जिम्मेवारी केवल आन्दोलन, आलोचना र गुनासोमा सीमित रहनु हुँदैन, बरु हामीले प्रार्थनामा दृढ भएर उभिनुपर्छ। हामीले प्रार्थना गर्नुपर्छ कि नयाँ नेतृत्व गर्ने व्यक्ति इमान्दार होस्, जनताको भलो गर्ने होस्। नयाँ सरकारले न्याय र शान्तिको बाटो अँगालोस्। समाजमा हिंसा र विभाजन होइन, मेलमिलाप र एकताको भावना फैलियोस्। युवा पुस्ता निराश नभई विश्वास, इमान्दारी र आशामा बढोस्। परमेश्वरले मात्रै राष्ट्रलाई वास्तविक सुधार गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो प्रार्थना निरन्तर र दृढ हुनुपर्दछ। जब हामी सबै मिलेर हाम्रो देशको लागि घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वरको शान्ति हाम्रो देशमा रहँदछ। त्यसैले आजै हामी निर्णय गरौँ, परमेश्वरको इच्छा अनुसार यस देशमा शान्ति, न्याय, समृद्धि र स्थिर नेतृत्व नआएसम्म हामी लगातार प्रार्थनामा दृढ रहनेछौँ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।